काठमाडौँका खोला नदीहरू प्रकृतिले सुन्दरता दिए पनि काठमाडौँमा चेतनशील मानव बस्ती बसाउन सकेन। हरियाली, खोला, छाँगा छहरा, बोट बिरुवा, बाटो, डाँडा काँडा, पुल, झरना, कति सुन्दर छ प्रकृतिको गुन्जयमान आवाज। प्रकृतिले दिएका यी सुन्दरताहरू तर चेतनाहीन मानव बस्तीका कारण यो खोला, यो छाँगा छहराको कुरूप भएको देख्दा मलाई धेरै दुःख लाग्दछ। यी भनेका काठमाडौँका विभिन्न ठाउँबाट बग्ने खोला खोल्सीहरू हुन्। कहीँ कहीँ फुलहरू फुलिरहेका छन् त कहीँ फोहोरका टिङ्गुरहरू। ल हेर्नुहोस्, यहाँ सरसफाइको कमी छ, फोहोर फाल्नेका ताँतीहरू छन्। सरसफाइको कमी छ, फोहोर फाल्नेका ताँतीहरू छन्। यो ठाउँलाई सरसफाइ गरिए यहीँ आन्तरिक पर्यटक, बाहिरी पर्यटक र यो ठाउँको सुन्दरता कति बढ्दो हो। तर के गर्नु, मानवमा चेतना गुमेपछि यही प्रकृति, सुन्दर प्रकृतिमा मनमर्जी गर्न चाहन्छ, गर्दछ। आफू सुटबुट कसेर हिँडे पनि आफ्नो वरपरका वातावरणहरूमा फोहोरको डिङ्गुर, फोहोर फाल्ने, कुरूप बनाउने अनि मै हुँ, म यस्तो त्यस्तो भन्न छाड्दैनन्। यहाँ फोहोर ढल सडेगडेका पिएका फोहोर मैलाहरू फाल्दछन्। त्यो हरकत नदेखाए यो ठाउँलाई सुन्दर सफा बनाए यहाँको पानी पिउन लायक हुन्थ्यो, नुहाउन सकिन्थ्यो यही पानी प्रयोग गरेर। कुनै समय यो खोलामा माछाहरू खेलिरहन्थे भन्ने बुढापाकाको भनाइ छ। तर यहाँ साबुन पानी, विभिन्न फोहोर मैला, विभिन्न केमिकली पदार्थहरू फ्याँक्नको कारण यहाँ माछाहरूको पनि लोप भइसकेको भन्ने बुझिन्छ। र पनि यहाँका पढेलेखेका भनाउँदा गोबर स्वाट चेतनाहीन मानवहरूको कारण काठमाडौँका बीचबीचमा बग्ने यस्ता सुन्दर छाँगा छहरा खोल्सा खोलाहरू कुरूप बन्दै गएको यो अवस्था छ। यहाँका जनप्रतिनिधि, यहाँका नेता भनाउँदाहरू चेतना कहिले नआउने रहेछ, चेतना कहिले नआउने रहेछ। मानवदेखि जन्तुसम्मको हरकत देखाउँदा रहेछन्। मानवरूपी जन्तुहरूको कारण यो हाम्रो नेपालको राजधानी यो सहर किन यस्तो भइरहेको छ? बिहानै उठ्छन् बालबालिकाहरू, पढ्न जान्छन्, बाटोमा फोहोरहरू थुप्रिरहेको हुन्छ, तर कसैलाई त्यो चेतना आउँदैन सफा गर्नुपर्दछ भनी। यस्ता यस्ता मानवहरूको बस्ती छ यो काठमाडौँ सहरमा।